यो देश हाम्रो पनि हो, तिम्रो मात्र होइन है गृहमन्त्री, याद राखेस्, यो देश हाम्रो पनि हो।
होइन, तिमीहरूलाई लाज लाग्दैन बोल्नलाई भनेको।
हामीलाई पनि माया लाग्छ त्यसको। तिमी बच्चा होइनौ होइन, तिमीलाई हामीबाट माफ हुँदैन। बच्चाको खेल होइन राजसंस्थाको फाइल खोल्नु भनेको आफ्नै नेपाली आमामाथि एउटा भद्दा मजाक गर्नु हो, आफ्नो पहिचानमाथि मजाक गर्नु हो। तिमी पतन भएर जान्छौ न, किन हिरो बनेर निस्क्यौ, कि त जेल हाल कि राजसंस्था पुनर्स्थापना गर। त्यो भनिरहेको छु, कसरी चाहिँ खोल्नुहुन्छ, कसरी राजसंस्थालाई न्याय दिनुहुन्छ, कि हिरो बन्नुहुन्छ कि पतन बन्नुहुन्छ?
दरबार हत्याकाण्डको फाइल अहिले गृहमन्त्री सुदन गुरुङले खोल्दैछन् होइन, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
हजुर, सुदन गुरुङले दरबार हत्याकाण्ड खोल्नुहुन्छ र न्याय दिनुहुन्छ भन्ने कुरामा हामी त 100मा 100 चाहिँ छैनौँ। किन भन्दाखेरि सुदन गुरुङको हामीले पनि व्यक्तिगत विवरण हेर्नुपर्ने हुन्छ, ब्याकग्राउन्ड हेर्नुपर्ने हुन्छ। उहाँ यदि राजनीतिमा पखर मान्छे र राजनीति बुझेको मान्छे हुनुहुन्थ्यो भने, हरेक इतिहासको परिवर्तनसँग जोडिएको मान्छे हुनुहुन्थ्यो भने राजसंस्थामा को को थिए अनि को गृहमन्त्री थिए, को के थिए, को के थिए र कसले के चाल जेल चल्यो भने नजिकबाट निहाल्न सक्नुहुन्थ्यो। र एक परिपक्व राजनीतिक बुझेको व्यक्ति र हिजो हरेक घटनासँग जोडिएको व्यक्ति भएको भए आश हुन्थ्यो। तर पानी बाँड्ने भनेर पहिचान पाएको व्यक्ति राजसंस्थाको घटना खोल्ने भन्दाखेरि हामीलाई त्यो आश चाहिँ छैन। तर पनि हामीले उसको हुटहुटी देखेर हामीले विश्वास गर्न सक्छौँ। यदि राजसंस्थाको फाइल खोल्न सक्ने सामर्थ्य राख्न सक्छौँ भने कि त राजसंस्थालाई के अरे राजपरिवारलाई जेलमा हाल्न सक्ने सामर्थ्य राख, कि त राजाले राजसंस्था पुनर्स्थापना गर्न सक्ने सामर्थ्य राख। यदि यो दुईटा सामर्थ्य राख्न सक्दैनौ भने तिमी बच्चा होइनौ होइन, तिमीलाई हामीबाट माफ हुँदैन। बच्चाको खेल होइन राजसंस्थाको फाइल खोल्नु भनेको आफ्नै नेपाली आमामाथि एउटा भद्दा मजाक गर्नु हो, आफ्नो पहिचानमाथि मजाक गर्नु हो। तिमी पतन भएर जान्छौ न, किन हिरो बनेर निस्क्यौ, कि त जेल हाल कि राजसंस्था पुनर्स्थापना गर।
सिंहदरबार जलाएको आरोप छ।
स्वयं सुदन गुरुङ नेतृत्वमा बनेको के अरे बनेको त्यो आन्दोलन हो भने उहाँको नेतृत्वमा जलेको होइन त भने क्या। अन्त जले पनि हिजोको खराब व्यक्तिलाई हटाइयो, सही व्यक्ति आइयो।
मानव अधिकार आयोगले त सुदन गुरुङलाई कारवाही गर्न सिफारिस गरेको छ।
हो, त्यही भन्नु, स्वयं आफ्नो फाइल पल्टाइदिनुहोस् र हरेक जेलमा बसेका बच्चाहरूलाई बाहिर निकालिदिनुहोस् अनि मात्र नयाँ काम गर्नुहोस् क्या। न त तपाईँलाई यो शहीदको के अरे आमाहरूको र यी धरना बसेका आमाहरूको आँसु चाहिँ पोल्छ है तपाईँहरूलाई।
सुदन गुरुङको अमलेटमा माछा काँडा।
पार्टी खारेज हुँदैन, व्यक्ति मात्र निष्कासन हुन्छ, अर्को व्यक्ति ल्याइन्छ भने राज संस्थामा पनि एउटा व्यक्ति राजा गलत भयो भने उसको पुर्खाहरू त जन्मेला नि त सपुत हो, उनीहरूलाई अवसर दिनुपर्छ। तिमी साँच्चै देशको सन्तान हो भने राजसंस्थाको विषयमा उठाइरहेको छ भने यो हामी को दोषी हो को नदोषी हो त्यो पनि चाहिएन, तर राजसंस्था पुनर्स्थापना गरेर अन्य उनको सन्तानलाई समय तिमीले दिनुपर्छ, मौका दिनुपर्छ।
अब सुदनले फाइल खोल्ने भनेको कि त गणतन्त्रको अन्त्य गर्ने हो, राज संस्था ल्याउने हो, कि त भनेको चाहिँ सम्बन्धित व्यक्तिहरू जो जो चाहिँ आशंका गरिएको छ तिनीहरूलाई जेल हालेर देखाउनु पर्ने हो, यही होइन त?
हो, एकदमै हो। कि त गणतन्त्र सकिनु पर्यो फाइल खोलिसकेपछि, कि त साँच्चीकै यो जो जो काण्डमा मुछेका छन् उनीलाई जेल हाल्नु पर्यो। हाम्रो आशा पनि यही हो। अब यति गर्न सक्छन् भन्ने हामीलाई अझ त लागेको छैन। अनि गरेनन् सकेनन् हो, त्यही भएर त सकेनन् भने सकियो क्या, सकियो।
सकेनन् भनेदेखि चाहिँ यी दुइटै सकेनन् भनेदेखि सकियो यही।
किनकि उसलाई स्टन्टले मात्र देश चल्दैन क्या, काम पनि काम गर्नु पर्यो नि त।
काम गरेन भने आफै सके।
फाइल not a joke भनिरहेको छु, फाइल खोल्नु सानोतिनो कुरा होइन, हिम्मत गरेका छौ अगाडि बढ। तर जनताले आश गरे अनुसारको तिमीले नतिजा निकाल्न सकेनौ भने, एक्सन गर्न सकेनौ भने हामीले दोस्रो मौका दिनेवाला छैनौँ। यो देश हाम्रो पनि हो, तिम्रो मात्र होइन है गृहमन्त्री, याद राखेस्, यो देश हाम्रो पनि हो, हामीलाई पनि माया लाग्छ त्यसको।
यो एमालेहरूलाई होइन, उनको बाको पालामा चाहिँ सबै काम पुलिसले गरेको थियो, न्यायाधीश अदालतले गरेको थियो होइन, अहिले चाहिँ बालेन सरकारले गर्यो भन्छन् होइन। तिमीहरूलाई लाज लाग्दैन बोल्नलाई?
एकजना एमालेका कार्यकर्ता के भनेर उफ्रिँदैछन् साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
खिमा गरेर मान्छेले त्यो पिठोको डल्लोमा मुछेर पकाएर खान्छन् के यो देशका जनताले, नेपाली जनताले टिमा बनाएर।
किमा बनाएर।
यो हेरिराख्नु होला तपाईँले। उहाँहरूले नर्मल तरिकाले नलगे हुन्छ के, उहाँहरूले जसरी सोच्नु भएको छ नि, ए हामीले जे गरे पनि हुन्छ भन्ने तरिकाले उहाँले सोचिराख्नु भएको छ नि, यो चाहिँ उहाँहरूको दिवा सपना। उहाँहरू सुध्रिनु पर्छ के, छिटो सचेर आउनु पर्यो हो। उहाँहरूले जसरी नेकपा एमालेलाई हामीले चाहिँ कडा कुरो पार्छ, हामी चाहिँ पेलेर सकिदिन्छ भन्ने सोच्नु भएको छ नि, नेकपा एमाले भनेको रोलर हो, जसले पेल्यो भने उहाँहरूको हड्डी करङ केही पनि बच्दैन।
हो, नेकपा एमाले लोलोरै हो, पिसिदिन्छ यसले। अनि कसरी पिस्यो भन्ने कुरा पनि देखिसक्यौँ, यही फागुनको चुनावमा देखिसक्यौँ, बितेको चुनावमा होइन। योभन्दा लाजमर्दो हरकत के हुन्छ क्या? यसरी औकात देखाइदिँदा पनि जनताले यसरी चाहिँ आफ्नो धरातल बुझाइदिँदा पनि, जनताले यसरी लात हान्दा पनि सुध्रिने कहिले हो भने क्या, बुद्धि आउने कहिले हो भने, अझ कुरा ठुल्ठुलो भने क्या। 2079 सालमा 80 सिटभन्दा बढी ल्याएको पार्टी अहिले 20-25 सिटमा छ भनेपछि त्यो जनतामा त्योभन्दा अलोकप्रियता के हुन सक्छ? जनताले त्योभन्दा बाइकट अरू के गर्न सक्छन्? कति बाइकट गरे होला तपाईँ आफै भन्नु त। 2-4 सिट कम हुने एउटा छुट्टै कुरा हो, 60 सिट कम हुने भने कति हो? अझ यति ठुलो कुरा छ कि, यति ठुलो कुरा छ कि जनताले औकात देखाइदिन्छ नि। औकात देखाइ कि के गरे भन्ने थाहा छैन। रासोपाले इतिहासमा कसैले ल्याउन नसकेको जनमत प्राप्त गर्यो, 51 लाख मत अहिलेसम्म कसैले पनि ल्याएको थिएन, त्यत्रो मत ल्यायो। अनि त्यसलाई चाहिँ जनताले पिसिदिन्छन्, पिस्छन्, तर भोलिका दिनमा नराम्रो काम गरेपछि अहिले उनी परीक्षण कालमै छन्। सरकार गठन भएको भर्खर 3-4 महिना हुँदैछ, उनीहरूले काम गर्न बाँकी नै छ क्या। तिमीहरूले 35 वर्ष गर्यौ यार, उनीहरूलाई एटलिस्ट 5-10 वर्ष त गर्न देऊ, त्यसपछि जज गर्ने हो। रासोपा सच्चिनुपर्छ होइन? सच्चिनुपर्छ भने चाहिँ के हो? के गरेको छ रासोपाले? सच्चिने भने चाहिँ के एमाले जस्तै महाकाले बेच्ने हो?
यो देशका नागरिकले अनागरिक बनाएर चाहिँ विदेशीलाई बेच्ने हो कि के गर्ने हो? साँच्चै नै भने चाहिँ झन्डै 50-60 वटा काण्डमा मुछेर भ्रष्टाचार गर्ने हो कि के हो साँच्चै नै भनेको? जसले चाहिँ यो देशलाई चुसेर कङ्गाल बनायो त्यसले चाहिँ आदर्शका कुरा सिकाउँदैछ कि रासोपालाई यस्तो उस्तो भनेर सिकाउँदैछ। कठै।
काँडा फ्याँकेर त अम्लेट खान सक्दैन, कारवाही गर्नुपर्छ।
यसै हाम्रो देश बिग्रिएको होइन साथीहरू, नेपाली जनता यतिसम्म पटमूर्ख भएर हाम्रो देश बिग्रिएको हो। कुरा त्यो अन्डामा परेको माछाको काँडाको मात्र थिएन साथीहरू, कुरा त्यो फुड सेफ्टीको थियो, कुरा त्यो भेजिटेरियन जो लाइफभरि भेजिटेरियन बनेर लास्टमा भेजिटेरियन खाना जाँदाखेरि मासुको चोक्टा समेत पर्छ हाम्रो देशमा। म पनि भेजिटेरियन हो, जन्मदेखि मैले माछा मासु खाएको छैन होइन, म जस्ता टन्नै भेजिटेरियनहरू अरू हुन्छन्। मैले कति होटेलहरूमा खाना खाँदाखेरि एउटै तेल युज गर्ने, एउटा तेल युज गर्दाखेरि कति ठाउँमा त चाउमिन खाँदाखेरि त्यो सुकुटी समेत भेटेको छु मैले। यो कुरा चाहिँ ख्याल राख्नुपर्छ। 3 लाख होइन, त्योभन्दा नि बेसीको जरिवाना हुनुपर्छ। त्यही भएर त इन्डियन टुरिस्टहरू यहाँ आएर आफै पकाएर खान्छन् नि, विश्वासै लाग्दैन उनीहरूलाई। यस्तो तरिकाले उनीहरू त्यत्रो जमानादेखि एउटा आस्था हुन्छ होइन, भेजिटेरियन बन्ने हुन्छ नि त मान्छेको। ल सुदन दाई त नन भेजै थिए, उहाँलाई त खासै फरक नपर्ला रे ल। तर कुरा के हो भने रुल्स एन्ड रेगुलेसन्सको हो, जे भने त्यही बेच्नुपर्छ। माछाको काँडा माछा नै भनेर बेच्या भए दिँदा फरक नपर्ने हो, तर अम्लेट भनेर खाँदाखेरि माछाको काँडा भेट्दाखेरि हदैसम्मको कारवाही यसरी हुनुपर्छ, नभए देश बन्दैन साथीहरू। यसमा आलोचना नगरौँ। देश बनाउनु छ भने यस्ता यस्ता कुराहरू अपनाउनु पर्छ। फाइन जरुरी छ, किनकि अरूलाई अबदेखि चेतना हुन्छ, यस्तो गल्ती भयो भने चाहिँ जनताले कम्प्लेन गर्दाखेरि नि यतिको फाइन लाग्ने रहेछ भनेर होटेल रेस्टुरेन्टहरू अलिकति सजग हुन्छन्। हामीले यसको आलोचना गर्ने होइन। भेज मोमो अर्डर गरेको थियो, नन भेज दियो, नन भेजको त झन् महँगो पर्थ्यो, सस्तोमा आयो आहा भनेर पनि होइन। भेज भनेपछि भेजै हुनु पर्यो, नन भेज भनेपछि नन भेज हुनु पर्यो। मलाई पनि परिरहेको हुनाले यो कुरा मैले सेयर गरेको हो। र यस्तो इन्सिडेन्ट ठाउँ ठाउँमा दोहोरिन्छ भने तत्काल इन्फर्म गर्नुहोस्, कारबाही हुन्छ, जरिवाना हुन्छ, अनि मात्र देश बन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक लोकतन्त्र भन्ने नारा सिद्धान्तको साथमा यो महाधिवेशनको कोर एउटा सिद्धान्त निर्माण गर्यो। अब यो सामाजिक लोकतन्त्र भने के हो, यही विषयलाई लिएर सारा पार्टीहरूका दिमाग मथिङ्गल गलेका छन्। एटलिस्ट कम्युनिस्टहरूले यो बुझ्ने कुरा भएन, किनकि उनीहरू रियल डेमोक्रेसी चाहँदैनन्, उनीहरूलाई लोकतन्त्र, रियल लोकतन्त्र चाहिँदैन। यदि सत्तामा बस्न पाउने हो भने त जस्तो सुकै राइटिस्ट, जस्तो सुकै पुँजीवादी सिस्टम भए पनि उनीहरू मजाले भ्रष्टाचार गरेर बस्छन् होइन। नभएदेखि आफ्नै फिलोसफीबाट एउटा सिद्धान्त क्रिएट गरेर देशलाई आमूल परिवर्तन गरेर कायापलट बनाउने काममा एटलिस्ट नेपालका कम्युनिस्टहरू असफल भए, भारतका पनि असफल भए, धेरै देशका कम्युनिस्टहरू असफल भए। चीन एउटा सफल भएको छ, त्यो पनि कम्युनिस्ट शासनले मात्र नभएर जनताहरूलाई स्वावलम्बी बनाउने, जनता र सरकार सँगसँगै हिँडेको कारणले गर्दाखेरि आज चीन सफल भएको छ। र उनीहरू हामी 100% कम्युनिस्ट हौँ भनेर भन्दैनन् पनि अहिले। उनीहरू के अरे आर्थिक उन्नति, प्रगति र जनताको चाहिँ समृद्धि चाहने किसिमको चीनको माटो सुहाउँदो, त्यहाँको हरेक प्रान्त प्रान्तको एरिया ठाउँ सुहाउँदो नीति अगाडि बढाएर कृषि क्रान्ति, आर्थिक क्रान्ति, औद्योगिक क्रान्ति, यी सम्पूर्ण कुरामा जनताको 100% सहभागिता जनाएर समाजलाई माथि उठाएका छन्। देङ साओपिङले अथवा त्योभन्दा अगाडि पनि के अरे हरेक नागरिकहरूलाई तिमीहरू सियो बनाउन सक्छौ भने सियो बनाऊ, धागो बनाउन सक्छौ धागो बनाऊ, सबले जे गर्न सक्छौ गर। सरकारको केन्द्रीय सरकारी ब्याङ्कले चाहिँ पैसा पनि दिन्छ र जहाँ बेच्नुपर्छ बेच, संसारभरि बेच्नुपर्छ कि चाइनाभित्रै बेच्नुपर्छ कि सरकारलाई पो बेच्ने हो कि भनेर चाहिँ त्यसरी स्वावलम्बी बनाइदिएकोले चोया, भाटा, बाँस, धागो कोर्ने, चिथोर्ने, अचार बनाउने, तरकारी बनाउनेदेखि लिएर चाइनिजहरूले के मात्र गरेनन्, भिर पाखा, डाँडा पाखा, बुट्टा बुट्टी, रुख पात, बोक्रा सबै कुराको उपयोगिता बनाएर चाहिँ बेचे। कुनै कुराको चाहिँ कफी कप बनाएको छ, कुनै झुन्डाउने बनाएको छ, कुनै भित्ता सजाउने बनाएको छ। घर घरका मान्छेले इनोभेसन आफ्नो आफ्नो पोलिसी आफ्नो आफ्नो तरिकाले चाहिँ गरिसकेपछि सम्पूर्ण चाइना चाहिँ प्रोडक्सन गर्ने भयो। प्रोडक्सन भइसकेपछि त त्यो बेचेपछि त पैसा आयो, सर्लक्कै देशले चाहिँ मोहडा चेन्ज गर्यो। यही किसिमले अहिले चाहिँ सामाजिक लोकतन्त्रको मार्फतबाट राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतान्त्रिक मूल्य मान्यतालाई सम्हाल्ने एउटा कुरा अङ्गीकार गर्ने, त्यस्तै प्रतिस्पर्धात्मक अर्थतन्त्र जहाँ चाहिँ निजी क्षेत्रलाई स्वतन्त्र रूपले उन्नति प्रगति गर्न पाउने, जोसुकैले पनि आएर लगानी गरेर जोसुकैले पनि जस्तोसुकै पनि प्रवर्धनहरू गर्न पाउने, व्यवसाय गर्न पाउने त्यहाँ खुला भयो होइन। र संस्थाहरू बलिया गर्ने, कर्पोरेटहरू चाहिँ गभर्मेन्ट कर्पोरेटहरू जुन जुन चाहिने कुराहरू फन्डामेन्टल तिनीहरू दह्रो गर्ने होइन। अनि उत्तरदायी शासन, सुशासन भनौँ न, अर्को हिसाब परिणामको हिसाबले सुशासन भयो, यता काम गर्ने मान्छेहरूको हिसाबले चाहिँ उत्तरदायी शासन भयो। अकाउन्टेबिलिटी, जस्तो अस्ति सुदनले राजीनामा दिए नि होइन भन्ने जस्तै त्यो चाहिँ अकाउन्टेबिलिटी हो, उत्तरदायी। अनि समावेशी समाज, नेपालको विशेष प्रकृति हो नि त समावेशी होइन। अमेरिकामा त राई, लिम्बू, तामाङ, छेत्री मिलाउनु पर्ने छैन नि त, बेलायतमा पनि छैन नि। क्षेत्रीयता अलिअलि मिलाउलान्, तर जात जाति हरेक हरेक नै मिलाउनु पर्ने भन्ने छैन नि त। तर हाम्रो विशेष विशेषता हो नि त नेपालको होइन। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधानवादको कुरालाई संविधानवादमा आधारित रहनेछ भनेर यस अगाडि भनेकोलाई मोडिफाई गरेर सामाजिक लोकतन्त्र भनेको छ, जस अन्तर्गत चाहिँ मोडिफाइड सङ्घीयताहरू हुन्छ, प्रदेशको कुराहरू, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या कार्यकारी प्रमुख गर्ने या नगर्ने त्यो कुरा पनि अब मेजर एजेन्डामा ल्याइसकेको छ, सम्भवतः गर्ने भनेको छ। केही नयाँ ट्राई गर्ने जहाँ चाहिँ सरकारको पनि केही दायित्व होस्, सामाजिक न्याय प्रणाली र सामाजिक लगानी जस्तो शिक्षा, स्वास्थ्य अनि कतिपय औद्योगिक क्षेत्रहरू, कतिपय राष्ट्रका महत्त्वपूर्ण कुराहरू हुन्छन् नि त होइन, जस्तो खानेपानी, बिजुली इत्यादि कुराहरूमा सरकारको केही न केही हात राख्ने र बाँकी रहेको कुरा सबै निजी क्षेत्रमा जाने र सरकार र निजी क्षेत्र भएर काम गर्ने। अब नीति नै भएन, नीति नै भएन, कार्यक्रमै भएन भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन सभामा गएर पनि तपाईँहरू लेफ्ट हो कि राइट हो कि तपाईँहरू के हो भनेर त्यहाँ खुचिङ गर्नेहरू फेला परे। तपाईँहरूको नीति कार्यक्रम भन्दै कडा कडा मुख तिखारी तिखारी त्यहाँ बोले होइन, बोलेका थिए। तर अब यिनीहरू सबैको मुखमा बुझो लागेको छ। अहिले अब कम्युनिजम भनेर चाहिँ मार्क्स, एङ्गेल र लेनिनका माओका फोटा टाँस्नेहरूलाई पनि दह्रो झापड भयो, दाहिने गालामा पनि देब्रे हातमा पनि, देब्रे गालामा पनि दह्रो झापड भयो, दाहिने हात र देब्रे हात दुइटैले कम्युनिस्टहरूलाई। किनकि सामाजिक न्यायको कुरा यहाँ छ, सरकारको दायित्वको कुराहरू छ। उनीहरूले जस्तो राज्यले सम्पूर्ण कन्ट्रोल गर्ने र सबै जनताको अधिकारै खोसिदिने भन्ने कुरा यहाँ छैन, जनताका स्वतन्त्र अधिकारलाई पूर्ण छोडिदिने भनेको छ। एक किसिमले यो अहिलेको ठाउँ र अहिलेको मोड भनेको नि रवि लामिछानेले जुन सामाजिक लोकतन्त्र भन्ने सिद्धान्त ल्याए नि, बीपीले त्यति बेला समाजवादको नीति ल्याउँदा होइन र 9 सालदेखि 16 सालको बिचमा त्यो सामाजिक न्यायसहितको समाजवादको नीति ल्याउँदाको अवस्था, मदन भण्डारीले 2050 सालमा चाहिँ यो बहुदलीय जनवाद भनेर लिएर आउँदाको अवस्था, पछाडि यो अर्को अवस्था हो। त्यति बेला अब जनताको बहुदलीय जनवाद पनि काइन्ड अफ फुल्ली प्रयोग हुन सकेन, काइन्ड अफ ब्रोकन सिद्धान्त नै भयो त्यो पनि। अब काङ्ग्रेसको समाजवाद त देखिहाल्नुभयो, हरेक मान्छे अहिले पक्राउ गर्नुपर्ने अवस्थामा पुगेका छन् होइन, एमालेकै पनि देखिहाल्नुभयो। त्यो के अरे जनताको बहुदलीय जनवाद चाहिँ देखाउने खोपीको देउता मात्र भयो, पारा ओलीको पाराले चलो देश, नेताको चाकरी नगर्ने, गुलामी नगर्ने, खुट्टा नमोल्नेलाई कारवाही गर्ने, फाल्दिहाल्ने, ओलीको सिद्धान्त त्यही हो। अनि जनतामा पनि प्रत्याभूति, समृद्ध नेपाल सुखी नेपाली भनेको छ, अनि आफू माथिबाट सम्पूर्ण लुटपाट गरेको छ, अनि विष्णु पौडेल जस्ताहरूलाई चाहिँ अगाडि राखेको छ, अनि गुन्डा दल उसै गरी पालेको छ, महेश बस्नेतहरू जस्ता बाटो बाटोमा मान्छे गोदेको छ। अनि त्यही हो न्याय प्रणाली र यसलाई दह्रो चुनौती दिएको छ यही सामाजिक भन्ने शब्दले। कम्युनिस्टहरूलाई त्यहीँ स्वतर बनाइदिएको छ। र सामाजिक लोकतन्त्र भनिसकेपछि काङ्ग्रेसको समाजवाददेखि घार्ला गुर्लुक सबै कुरा यहाँ आइवरी उदारवादी शासन पद्धतिदेखि लिएर चाहिँ सुशासन, न्यायिक समाज र चाहिँ संविधान प्रदत्त चाहिँ कुराहरू, संविधान अन्तर्गतका फन्डामेन्टल कुराहरू, वाक स्वतन्त्रतादेखि लिएर चाहिँ प्रेस स्वतन्त्रतादेखि लिएर सबै कुराहरू यसमा समेटिन्छ। र अहिलेसम्म आएका नेपालमा प्रयोग हुन खोजेका सिद्धान्तहरूमध्ये नेपालको माटो अनुसारको The best सिद्धान्तको रूपमा चाहिँ सामाजिक लोकतन्त्रले काम गर्न सक्दछ यदि सही प्रयोग भएको खण्डमा। अब कुकुर बिराला जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका यी सदस्यहरू, नेताहरू, सांसदहरू पनि त्यसै गरी झगडा गर्न थाले, यही तरिका हो भने त त्यो पनि भन्न सकिँदैन के हुन्छ भन्ने कुरा। तर पनि नीति र सिद्धान्तको हिसाबले अब जसरी 2/3 बहुमतको सांसदहरू सहितको सरकार बनेर अब्बल पार्टी बनेको छ, त्यस्तै नीति सिद्धान्त कार्यक्रममा पनि अब ठोस मार्गदर्शन लिएको देखियो राष्ट्रिय स्वतन्त्र पार्टीले। र नीति सिद्धान्त कार्यक्रममा पनि काङ्ग्रेस कम्युनिस्टहरूभन्दा अब्बल रूपमा चाहिँ यो पार्टी अब देखा परेको छ। अब काङ्ग्रेस कम्युनिस्ट नेपालका बुद्धिजीवी भनाउँदाहरू धुपौरे टपौरे सारा सबैले अब यो चाहिँ सामाजिक लोकतन्त्र सामाजिक लोकतन्त्र भन्दा भन्दै यसको व्याख्या उपयुक्त व्याख्या हुँदै जान्छ र सबै चाहिँ स्वतर हुने अवस्था हो यो भनेको। यो अवस्था भनेको यो महाधिवेशनले, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले दिएको वान अफ the महत्त्वपूर्ण कुरा चाहिँ वान अफ the best र वान अफ the चाहिँ मेजर एउटा चाहिँ आइडियोलोजिकल फ्याक्टर, तथ्यगत सिद्धान्त नेपालको माटोलाई सुहाउने खालको भनेको चाहिँ एउटा चाहिँ उपलब्धि यही नै हुन सक्दछ। अब यसलाई कुनै कुनै ठुटे विद्वानहरूले युरोपियन मोडलको सिद्धान्त भनेका छन्, कुनैले अमेरिकाको हुबहु भनेका छन्, कुनैले के भनेका छन्। अब के अरे हात्तीलाई चाहिँ विभिन्न किसिमको ऊहरूले चाहिँ छामे जस्तो अहिले छाम्दैछन् होइन, छाम्न सुरु गरिसके। तर यसको अन्तिम व्याख्या त भनेको रवि लामिछाने हो, बालेन्द्र शाह हो र आधुनिक परिवेशलाई अँगाल्न सक्ने परिवर्तन चाहने विद्वानहरूले मात्रै यसको व्याख्या गर्न सक्दछन्। अरू पुराना ठुटे ल्याङ्ग्रे दुनियाँ पार्टीका धुपौरे यस्ताहरूले व्याख्या गर्न सक्ने सिद्धान्त यो होइन।
यता सुन्नु साथीहरू, तपाईहरू चाहिँ एउटा काम यति गरिदिनुहोस् कि लाइक कमेन्ट सेयर गरिदिनुहोस्, विशेष गरेर सेयर गरिदिनुहोस् है यो कुरो हाम्रो गृहमन्त्रीसम्म। म अहिले के भन्दैछु, कसो कुरो गर्दैछु भने साथी हो, विष्णु पौडेललाई त समात्नु भयो होइन, यो विष्णु रिमाललाई समात्नुपर्छ अब। किनभने यो डायमन्ड बाको सल्लाहकार थियो, यसले यति लुटे नि साथी हो। अनि यो सबै कुरो डाडु पौनो सबै यसको हातमा। यो भान्से डायमन्ड बा चाहिँ एक ठाउँ उभिएर बस्ने हो है। यो भान्से बाँड फाँड, कसलाई कहाँ नियुक्ति गर्ने, कसलाई कहाँ जागिर खुवाउने, कसलाई कहाँ पठाउने, कसलाई कुन देशको राजदूत बनाएर पठाउने, यो सबै काम गर्ने भनेको यो विष्णु रिमाल हो साथी हो है। त्यही भएर भन्दैछु, यो विष्णु रिमालको बाउ छोरासँग शेरबहादुर देउबाको छोरोसँग भन्दा नि डबल सम्पत्ति छ, त्यति लुटे यो मान्छेले। अनि त्यहाँबाट विदेशको ठुल्ठुलो राम्रो कम्पनीहरूमा सबै यसका बाउ छोराको लगानी छ। यसको छोराको लगानी मात्रै कति ठाउँ छ भन्ने कुरो साथी हो, म अस्ति भर्खरै भियतनाम पनि गएको थिएँ, म त घुमिरहेको हुन्छु नि त, म त कम्पनी कम्पनीमा पुगेको हुन्छु साथी हो। त्यही भएर भन्दैछु, यो तुरुन्त यो मान्छेको छानबिन गर्नुपर्छ। यदि दोषी रहेछ भने यसलाई पाता फर्काएर लिएर गएर कानुनी कठघरामा उभ्याउनै पर्छ यो मान्छेलाई। यो मान्छेभन्दा ठग मान्छे कोही छैन साथी हो, यति लुटे छैन देशमा, यति यो जस्ता अझ थुप्रै छन्, एक एक गरेर नाम लिँदैछु साथी हो। तपाईँहरूको काम सेयर गरिदिनुहोस् प्लिज। यो मान्छेलाई छिटोभन्दा छिटो अनुसन्धान गर्नुपर्छ र समातेर ल्याएर यिनलाई अब कसैलाई कसैलाई छोड्नेवाला छैन। दुई चारजना भरौटे राखेर अनि त्यहाँबाट आएर सडकमा उभिएर यस्तो र उस्तो भनेर केही गर्नेवाला छैनन्। त्यही भएर छिटोभन्दा छिटो सुदन गुरुङले यसको चाहिँ छानबिन गर्नुपर्छ साथी हो। यो त्यही भएर थाहा पाएर भन्दैछु क्या म, यत्तिकै बोले छैन म।
माछाको काँडाले होटेलको 3 लाख रुपियाँ खाइदिएको छ। नमस्कार, म तपाईँको मित्र बाबु पोखरेल। यो सामान्य जस्तो लाग्छ होला तपाईँहरूलाई, यो सामान्य हुँदै होइन। गृहमन्त्रीले एउटा अमलेट खाँदा त माछाको त्यति ठुलो काँडा पर्छ भने अन्य सामान्य नागरिकहरूले होटेलमा खाँदा के के लापरवाही हुन्छ होला होटेलमा? यो सामान्य लापरवाही होइन। यो 3 लाख सुदन गुरुङ गृहमन्त्रीले तिराउनु भएको भने होइन, स्थानीय तहको सरकारले नै तिराएको। होटेलको लापरवाही यो मात्रै होइन, अन्य कुरामा पनि लापरवाही भेटिएको छ। त्यसपछि 3 लाख रुपियाँ जरिमाना तिराइएको। यो होटेल कुनै एउटा सामान्य होटेल होइन, सानो कुनै झुपडी होटेल होइन, यो त गृहमन्त्री बसेको होटेल हो। यो 3 लाख पनि मलाई कम लागेको छ जरिमाना।
यस्तो होटललाई ब्यान समेत गर्नुपर्छ। यो मैले किन भन्दैछु भने एउटा होटलको बदनामले धेरै होटलहरूलाई असर पर्ने गर्छ। नेपालमा सबैभन्दा व्यवसायमा पीडित भनेका होटल व्यवसायी छन्, यो कुरा पनि थाहा छ मलाई। मैले पनि सानो भए पनि एउटा होटल गरेको मान्छे, होटलमा काम गरेको मान्छे, त्यो अनुभव छ। अहिले कस्तो छ थाहा छैन 3-4 वर्षको यो अन्तरालमा। त्योभन्दा अगाडि त होटलमा त खानेकुरा समेत उधारो, फेरि लाग्ला उधारो खाएर तेरो होटलमा पनि उधारो खाएर होटल डुबेर हिँडेको होला विदेश भन्ने लाग्ला, तर मेरोमा खाएकाहरू सबैले पैसा तिर्नु भएको छ। एक दुईजना छुटपुट हुनुहुन्छ, त्यो पनि ठुलो रकम छैन। हुन त होटल पनि ठुलो थिएन, सानै थियो। जे होस्, यो माछाको हड्डी यसरी अम्लेटमा भेटिनु, त्यो पनि सानो एउटा हड्डी होइन, सानो एउटा काँडा होइन, ठुलै छ हेर्नु त। यसलाई पनि गृहमन्त्रीले 3 लाख रुपियाँ तिर्नु भयो, एउटा सामान्य होटल व्यवसायीलाई दुःख दिनुभयो भन्ने अफवाह फैलाउने मिडियालाई मेरो चेतावनी छ। तपाईँहरू यी अफवाह फैलाउनुभन्दा होटेलहरूमा पनि कहिलेकाहीँ गएर पत्रकारिता गर्ने गर्नुहोस्। उही तपाईँको मित्र बाबु पोखरेल।
उहाँले बोलेको कुराहरू तपाईहरुलाई मन परेको छ, मन परेको छ भनेदेखि मन परेको छ भनेर कमेन्ट गर्नुहोला, मन परेको छैन भनेदेखि मन परेको छैन भनेर कमेन्ट गर्नुहोला हैन। अब रह्यो मेरो विचार हैन। मेरो विचारमा यदि जो कसैलाई पनि अब उहाँले बोलेको कुराहरू एकदमै मन परिराखेको छ भनेदेखि तपाईहरु चाहिँ हुन्छ नि कुनै पार्टीमा एकदमै लिप्त भइसक्नु भएको छ भन्ने कुरा तपाईले बुझ्दाखेरिमा हुन्छ, तपाईलाई हुन्छ नि रासोपाको नसाले चाहिँ छोइसक्यो भन्दा पनि हुन्छ क्या हैन। किन भन्दाखेरिमा उहाँले बोलेको कुराहरू सुन्दाखेरिमा चाहिँ कानलाई चाहिँ आनन्द मिल्ने खालको छ भनेदेखि यथार्थमा उहाँले बोलेको कुराहरू चाहिँ हुन्छ नि उहाँलाई नै भारी पर्ने खालको चाहिँ अब देखिन्छ क्या हैन। किन भन्दा अहिले रासोपालाई यत्रो लगभग 2/3 सिट दिएर सरकार बनाएको किन हो भनेको क्या हैन। त्यही भ्रष्टाचारी, त्यही आतंककारी, अब यिनै नराम्रा, अब यिनै घुसखोरीलाई लगेर कार्यक्रममा चढाउने अनि यिनीलाई पछाडि गाली गर्ने, यिनले भ्रष्टाचार गर्यो, यिनले बाख्रा पालनको नाममा चाहिँ पैसा ठग्यो, अब यिनको अब दाई भाउजू चाहिँ अब बाहिर भागेका छन् भनेर अब रासोपाको नेताहरूले यस्तो भनेर छुट पाउँछ होला। त्यही काङ्ग्रेस एमाले भएन भनेर चाहिँ रासोपामा अब उहाँहरूलाई जिताएर पठाउने अनि उहाँहरू पनि अझै पनि त्यही काङ्ग्रेस एमालेलाई नै दोष लगाएर बस्ने। अब हामीले चाहिँ अब केही नै गरेका छैनौँ, हामी भनेको चोखो हो, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ भने भ्रष्टाचारको ट्याग चाहिँ भिराइराख्ने होइन, तर उहाँहरूमाथि छानबिन पनि नगर्ने, अब कारवाही गर्न पर्ने अब मान्छेलाई कारवाही पनि नगर्ने। यदि हुन्छ नि उहाँले भनेको जस्तो हिसाबले गगन थापाले यति साँच्चीकै बाख्रा पालनको नाममा अब त्यो पैसा ठगेकै हो भन्ने उहाँहरूसँग अब प्रमाण छ भनेदेखि रासोपाको सरकारले किन नसमाएको? मैले फेरि गगन थापाको समर्थन गरेर यो भिडियो बनाएको होइन, मैले रासोपालाई नै समर्थन गरेर भिडियो बनाइराखेको हुन्छु होइन। तर मैले यहाँनिर चाहिँ खगेन्द्र सुनवारजीको चाहिँ कुरा अलिकति मन नपरेको कारणले गर्दाखेरिमा मैले यसरी बोलेको हो क्या होइन। भ्रष्टाचारी, आतङ्ककारी, ए अब के के भनेर उहाँले भन्नुभएको छ, उहाँसँग अब त्यति भन्नको लागि त प्रमाण त होला नि त होइन। यदि प्रमाण छ भनेदेखि आफ्नै सरकार छ अनि किन नसमाएको भन्ने चाहिँ मेरो कुरो हो क्या। अब रासोपालाई पहिलाका दलहरू जस्तै तरिकाबाट एकअर्कामा आरोप प्रत्यारोप गरेर बस्ने छुट छैन क्या। यी पुराना दलले भएन भनेर यिनीहरूलाई समाउ, यिनीहरूले चाहिँ देशमा भ्रष्टाचार गरे तिमीहरूले समाउ भनेर पठाएको छ, अनि उहाँहरू चाहिँ समाउनु त अब कता हो कता हो होइन, अब उल्टै आरोप लगाएर बसेर मात्रै हुन्छ त भनेको क्या होइन। अब त काम गर्न पर्यो, भ्रष्टाचार गरेको प्रमाण छ भनेदेखि समाउनु पर्यो। दाई भाउजू अब कता अब विदेशतिर भागेको भन्नुभएको छ नि, भागेको मान्छेलाई आनन्द तरिकाबाट नेपाल ल्याउन मिल्छ। इन्टरपोलले अब रेड नोटिस जारी गर्न मानिराखेको छैन होइन। अब इन्टरपोललाई चाहिँ अब कसरी अब त्यो रेड नोटिस जारी गर्ने, अब त्यो वातावरण सिर्जना गराउने हो, अब त्यो सबै दायित्व भनेको त सरकारभित्र रहन्छ नि त होइन। अब काङ्ग्रेस एमालेलाई आरोप लगाएर अब रासोपा पन्छिन मिल्छ होला जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। उहाँले बोल्नुभयो, बोलेको सुन्दाखेरिमा एकदमै राम्रो कुरा अब गरेको जस्तो लाग्छ, तर यथार्थमा हकिगतमा हामीहरू भित्र घुसेर अब त्यो बुझ्नु पर्दाखेरिमा यो हुन्छ नि उहाँलाई नै भारी परेको जस्तो मलाई लागिराखेको छ क्या। उहाँले बोलिराखेको कुराले चाहिँ उहाँ नै असक्षम जस्तो देखिराखेको छ क्या, रासोपाको सरकार नै असक्षम जस्तो देखिराखेको छ क्या। भ्रष्टाचारीहरू आफ्नै स्टेजमा चढेको छ, किन नसमाएको त नि, समाउनु परेन भनेर मात्रै हुँदैन क्या। बोल्ने मान्छे पहिला पनि धेरै आए, अब बोलेर काम छैन क्या, अब चाहिँ काम गरेर देखाउनु पर्यो भन्ने मेरो कुरो हो। अब तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला होइन। हुन त अब रासोपाको सरकारले गर्ला, रासोपाले पनि अब पाहुना बनाएर चाहिँ बोलाएको हो नि त होइन। एउटा कार्यक्रममा आएको मान्छे हुन्छ नि, उनीहरूले भ्रष्टाचार गरेको छ भनेदेखि पछाडि छानबिन गरेर आनन्दले समाउन मिल्छ होइन। पाहुना बनाएर अब निमन्त्रणा दिइसके पछाडि गगन थापाहरूले पनि त्यो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर त्यो कार्यक्रममा जानुभएको हो क्या होइन। अनि एउटा कार्यक्रममा तपाईँको कार्यक्रमलाई सम्मान गरेर अब एउटा व्यक्ति चाहिँ तपाईँकोमा पाहुना लाएर गएको छ, पछाडि तपाईँको अब सांसदहरूले चाहिँ उहाँहरूको अब विरोध गर्छ, भ्रष्टाचारी भन्छ, अनेक भन्छ भनेदेखि यो चाहिँ राम्रो राजनीति संस्कार हो जस्तो मलाई लाग्दैन। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। बोल्नलाई धेरै मन थियो तर भिडियो लामो भयो, बाँकी अर्को भिडियोमा कुरा गरौँला है त। तपाईँहरूको विचारमा के लाग्छ कमेन्ट गर्नुहोला। खगेन्द्र सुनुवारजीले बोलेको के साँच्चै ठिक छ? ठिक छ भन्नेले अब ठिक छ भन्नुहोला, ठिक छैन भन्नेले ठिक लागेन भनेर भन्नुहोला है त। हस्, thank you, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोडिङ अग्लेले पार्टीको पहिलो महाधिवेशनमा चाहिँ प्रदेश संरचना खारिज गर्ने प्रस्ताव राखेका छन् र त्यो प्रस्तावलाई पार्टीका अध्यक्ष वरिष्ठ नेता बालेन शाह रवि लामिछानेज्यूले अनुमोदन गरेर चाहिँ अहिले त्यो प्रस्ताव पास भएको छ र त्यो पास हुने बित्तिकै अहिले नेपालको राजनीतिमा चाहिँ ठुलो भूकम्प आएको छ। त्यो पनि कसका लागि भने यो देशद्रोहीहरूका लागि, जनताहरूका लागि त खारेजै हुनुपर्छ भनिरहेका छन् र नेपाली जनताले जे राम्रो हुन्छ, देशलाई कसरी राम्रो हुन्छ, देशलाई कसरी फाइदामा अगाडि बढाउन सकिन्छ, तिमीहरूलाई जे गर्ने मन छ त्यही गर, तर देशलाई सफल बनाऊ भनेर नेपाली जनताले बहुमत दिएका छन्। त फ्याट्टै भोलि नै कानुन बनाएर खारिज गर्दा त तिमीहरूको त हाई हाई हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले जीवनमा कहिले पनि बिर्सिनेवाला छैनन्। यो पुरानो पार्टीका नेता कार्यकर्ताहरू जसरी सडकमा सडक छाप जसरी चाहिँ हिँडिरहेका थिए नि, हो तिनीहरूलाई बन्दोबस्त गर्नका लागि मात्रै यो प्रदेश संरचना अथवा देशमा सङ्घीयता लागू भएको हो, अरू केही पनि होइन। यिनीहरूले त्योभन्दा धेरै केही पनि काम गरेका छैनन्, एउटा सिङ्को पनि भाँचेका छैनन्। कुन व्यक्तिले गाईको गोठ बनायो, कुन व्यक्तिले सुँगुरको खोर बनायो, कुन व्यक्तिले टोयलेट बनाएको छ, हो त्यस्तै कार्यक्रममा जाने अनि त्यहाँ गएर चाहिँ रिबन काट्ने होइन, ट्याक्क कैँचीले रातो रिबन काट्ने, त्योभन्दा धेरै यिनीहरूले एउटा सिङ्को पनि भाँचेका छैनन्। र यो प्रदेश संरचना भनेको नेपाली जनताका लागि असाध्यै धेरै भार भइरहेको छ। यो संरचना राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रणाली, यो सङ्घीयता तत्कालै खारिज गर्नुपर्छ, होइन त साथीहरू? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।
सुदन गुरुङ दाईले क्या अहिले गीत के गाइरहनु भयो होला थाहा छ? केपी ओली समाउन जाउँ कि बालेन महेश बस्नेत समाउन जाउँ हो, छानबिन गर्दा अरबौँ घोटाला गरेको भेटियो हो, जनार्दन शर्मा पनि समाउ कि रामकुमारी झाँक्रीलाई हो, छानबिन गर्दा अरबौँ घोटाला गरेको भेटियो। के हुन्छ होला गाइज? ओ my God, यस्तै भइरह होला है। वर्ल्ड कप चाहिँ हेर्न छोडिदिनुहोस् होइन, गीत चाहिँ हेर्ने हो के अरे यो न्युज चाहिँ हेर्ने हो, सरी गीत होइन न्युज हेर्ने। मैले ल्याइहालेँ यार गाइज, कसम सुदन दाइले यस्तै गीत गाइरहेको छैन होला त अहिले, होइन भन्नुहोस् त के लाग्छ है साथीहरू? सक्दो सेयर गर्नु, गीत पनि हिट गर्ने हो क्या अब त बाल छैन।
सम्पूर्णमा नमस्ते है। आज गगन थापा तपाईँको के अरे महाधिवेशनमा गएको देखेर सबैजना अचम्ममा पर्नुभयो होला होइन। अब न्युजमा आए अनुसार गगन थापाको अहिलेसम्म कन्फर्म भएको छैन, उनी सोच्दैछन् भन्ने यताउता न्युज आइरहेको थियो होइन। आज गएको देखेर अलिकति भयो नि गगन थापामा राजनीतिक संस्कार रहेछ भन्ने कुरा देखियो। तर गगन थापाको त्यो जुन मुख थियो नि, अँध्यारो मुख क्या, त्यो देख्दाखेरि उनलाई भित्रभित्र आत्मग्लानी चाहिँ छ है। मैले हिजो बिहान कुर्ची मेरो खोसिन्छ कि, म त्यो ठाउँमा पुग्ने सपना मेरो चकनाचुर हुन्छ कि भनेर मैले प्रतिशोध साधेर मैले यिनीहरूलाई अगाडि बढ्न दिनुहुन्न भनेर म जतिको मान्छेले चाहिँ नरोक्नु पर्ने थियो, बरु यिनीहरूसँग मिलेर मैले पुरानाहरूलाई लखेट्नु पर्ने थियो, तर मैले नै यिनीहरूलाई नै लखेट्न खोजेँ भन्ने उनलाई भित्रभित्र आत्मग्लानी चाहिँ उनको फेसबाटै थाहा भयो होइन। उनले मुखले भन्न नसकेका, व्यक्त गर्न नसकेका मात्रै हुन्, किनकि राजनीति हो नि त, र नेताहरू टसको मस हुँदैनन् क्या होइन। उनीहरूले स्वीकार्न अलिकति सबै रवि लामिछाने जस्तो हुँदैनन्, गाह्रो हुन्छ नि त होइन। जतिसुकै जे भने पनि रवि बन्न त कोही पनि सक्दैन होइन। अनि कार्यकर्तादेखि लिएर सबैलाई फिल भएको छ कि गगन थापाले अलिकति बढी चाहिँ गरेकै हुन्। रवि बालेन रविसँग मिलेर गइदिएको भए, रविलाई पनि साथमा लिएर हामी अगाडि बढ्नुपर्छ भनेर त्यति बेला लिएर गएको भए हुन्थ्यो। अलिकति खै त प्रमाणित हुन सकेन, अहिलेसम्म अदालतले पनि यो प्रमाण रहेछ भनेर भन्न सकेन होइन। अदालतले पनि भटाभट मुद्दा फिर्ता लिइरहेछ भनेपछि गगन थापा त त्यसै गलत हुन् होइन भन्ने कुरा त प्रमाणित भयो। कार्यकर्तालाई पनि छ, गगनलाई पनि भित्रभित्र छ, तर मुखले भन्न चाहिँ नसकेका हुन्। र जे भए पनि आज गएको महाधिवेशनमा गएको देखेर अलिकति राजनीतिक संस्कार रहेछ। अब उनले स्वीकारोक्ति गरेर अगाडि बढुन्, उनमा पनि अथाह क्षमता चाहिँ छ है। उनले तिनी सबै कुराहरू बिर्सेर अगाडि बढ्छन्, आफूले गरेका गल्तीहरू स्वीकार्छन् भने उनमा पनि अथाह ज्ञान छ होइन। उनमा पनि केही गर्ने हुटुटी चाहिँ छ जस्तो लाग्छ। तर फेरि कुर्चीको लोभ गर्नु भएन के, रवि जस्तो उदार हुनु पर्यो होइन। म मेरो कुर्ची के हुन्छ, म पछाडि पर्छु भनेर रविले सोचेनन् नि, हो त्यस्तै सोच लिएर आउनु पर्यो गगन थापाज्यू अब होइन। यदि त्यस्तो सोच लिएर आउनुहुन्छ भने अझै पनि केही बिग्रेको छैन भन्न चाहेँ मैले। तर त्यो भन्दैमा मैले तपाईँलाई सबै चिज मैले हिजो बिहान रविलाई तपाईँले दुःख दिएको चाहिँ बिर्सन सकेको छैन। तर तपाईँले आफूले स्वीकार गर्नुभयो भने चाहिँ केही कुराहरू जनताले पनि बिर्सेर तपाईँलाई पनि अपर्च्युनिटी अर्को चुनावमा दिन सक्छन् है। तपाईँलाई फेरि तपाईँको समग्र पार्टीलाई होइन, तपाईँ पनि रवि जस्तै भएर आउनु पर्यो। तपाईँहरू मिले पनि केही फरक पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीमै आएर मिले पनि केही फरक पर्दैन, तर तपाईँको सोच चाहिँ परिवर्तन हुनु पर्यो।
गृहमन्त्री सुदन गुरुङले बिहान ब्रेकफास्ट खाँदाखेरि अन्डामा चाहिँ माछा काँडा भेटायो, अनि अब त्यसलाई चाहिँ अनुसन्धान गर्नु पर्यो भन्दाखेरि कोही कोही भत्तर बक बक कराछ। गल्ती हुन्छ त, थाहा हुँदैन। तिमीहरूलाई ढिँडो खानु मन लाग्छ, कुनै होटेलमा गएर ढिँडो ल्याऊ भन्दाखेरि त्यहाँ बिचमा चाहिँ जेरीको टुक्रो टुक्रो हालेर दियो भने तिमीहरूलाई अलिकति मनमा खिन्न हुँदैन? त्यो हुन्छ नि। ल कुनै ठाउँमा चाहिँ मलाई भात खान मन लाग्यो राम्रोसित, ल भात खाँदाखेरि भात मगाउँदाखेरि तिमीहरूलाई पुरै त्यो भित्र चाहिँ अनि त्यो भात खाने ठाउँमा चाहिँ तिमीहरूलाई चाहिँ त्यो पुरै हल्लाहरू चाहिँ मात्रै मिसाएर दियो भने भातमा रुच्छ, मनले जान्छ? जे भने त्यो दिने हो नि। ल्याउने मान्छे कस्तो, पकाउने मान्छे कस्तो, सबै कुरो विचार गर्नु पऱ्यो। गल्ती भएपछि मैले गल्ती हो भन्न जान्नु पऱ्यो कि प्यार प्यार कराउनु हुँदैन। मैले जुनसुकै दोकान राखे पनि मैले अन्डा मागेको ठाउँमा तिमीहरूलाई बिस्कुट दिएर चित्त बुझ्छ? बुझ्छ? अनि त्यहाँ दाल मागेको ठाउँमा दालमा चाहिँ मैले चिनी मिसाएर दियो भने चित्त बुझ्छ? त्यो दाल खाने कि चिनी खाने? त्यही भएर हेका होस्, गल्ती गरी स्वीकार्नु पऱ्यो। गल्ती हुन्छ मान्छेबाट, तर नचाहिने कुराहरू अफवाह फैलाउनु हुँदैन कहिले पनि।
अहिले यिनीहरू यो एमालेको झ्यासहरू क्या, प्रतिशोध कि राजनैतिक प्रतिशोध बाँधेर हामीलाई कारबाही गर्दैछ। इफ तेरो टाउकाको ठाउँमा नेपाली जनता भएको भए होइन, नेपाली जनताले नि दुःखै पाउनु पर्थ्यो क्या, नेपाली जनताले कहिले शास्ति मिल्दैन थियो क्या। अनि तँहरूलाई अहिले के अरे त्यो देखिरहेछ क्या, तिमीहरूले लुटेको सबै थोक देखिरहेछ क्या नेपाली जनता। तिमीहरूदेखि वाक्क दिक्क ब्याक्कै भएर पनि हो क्या तिमीहरूलाई लात हानेर निकालेको त्यो सांसद भवनबाट होइन। अनि अझै पनि प्रतिशोध के अरे यिनीहरूको क्या यो लाइक हुन्छ नि यो blah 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 अझै सकेको छैन क्या, घमण्ड र अहङ्कार अझै सकेको छैन क्या। भ्रष्टाचार गर्छन्, देश लुट्छन्, देश लुटेर आफ्नो घर परिवार पालिरहेका छन् होइन, अनि अझै पनि भुक्न छोडिरहेका छैनन् क्या। यो सरकारलाई हामी निकाल्छौँ, यो गर्छौँ, निकाल्ने भए त होइन तिमीहरूले काम गर्ने थिइस् भने यत्रो 30 वर्षमा के हेरेर बसेको थिइस्, के समाएर बसेको थिइस् क्या, के समाएर बसेको थिइस्? तेरो तिमीहरूकै हातमा थियो त देश र जनता, के चाहिँ समाएर बसिस्, के हेरिस् यत्रो 30-40 वर्षसम्म? अनि अरू देश हेर ल, नर्मली देश भए पनि कति धेरै उयो छ क्या, बाटो पुगेछ, अरे भाइ छ के अरू देशतिर? हाम्रोमा के छ? लुटतन्त्र, भ्रष्टाचारी, छल कपट मात्रै छ के। अनि अझै पनि अब त्यो शान्त बनाउनको लागि होइन अहिलेको सरकारले गरिरहेको छ होइन, अनि तिमीहरूले पनि साथ दिया हो न। गलत गरेको छस् भने सजाय भोग्न रेडी हो। त्यो नेपाली जनताले दिएको करमा तँहरू ताण्डव गरेर यत्रो 30-40 वर्षसम्म राजनीति गरिरहेको थिइस्, अझै पनि यिनीहरूले छोडेका छैनन्। उनीहरूलाई सोधपुछको लागि लिएर गयो, उनीहरूलाई छेरौटी लाग्छ, झाडा पखाला लाग्छ, बिरामी हुन्छन् होइन। अनि त्यो ठाउँमा नेपाली जनता भएको भए के हुन्थ्यो? साला।